सबैजनालाई नमस्कार, म चाहिँ प्रकाश भट्टराई। आज भने म तपाईहरुलाई सिम्प्लेक्स मेथडबाट प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने र सिकाउन गइरहेको छु। तपाईले यो वे जानिसकेपछि अलमोस्ट म्याक्सिमाइजको प्रब्लमहरू सबै तपाईहरुको प्रब्लम सल्भ हुन्छ। यो तपाईको एनइबीमा नर्मल म्याथमेटिक्स, साइन्सहरुको म्याथमेटिक्समा र हाम्रो बिजनेस म्याथमेटिक्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एनइबीमा कम्पलसरी एउटा क्वेसन चाहिँ आउँछ। तपाईले यति जान्नुभयो भने चाहिँ तपाईको 5 मार्क्स चाहिँ खेर जाँदैन। ओके, अब सल्भ गरौँ है। फर्स्टमा हाम्रो यो प्रब्लम दिएको छ maximize f is equal to 5x minus 3y subject to this inequality. फर्स्टमा तपाईले यो प्रब्लम हेर्ने बित्तिकै के गर्नु पर्यो भन्दाखेरि म्याक्सिमाइजको लागि जहिले पनि तपाईको यहाँ हेर्नु त माथिपट्टि एउटा म्याक्सिमाइज भनेर दिएको छ, अनि 3x plus 2y is lesser equal to 6 छ र थर्डमा के छ minus x plus 3y is lesser equal to minus 4 छ। यसमा तपाईको के डिफरेन्स छ भन्दाखेरि माथिकोमा लेसर इक्वल टुको इनइक्वालिटी छ र सेकेन्डमा के छ भने तपाईको ग्रेटर देन अर इक्वलको इनइक्वालिटी छ। फर्स्ट काम तपाईले गर्नुपर्ने भनेको यो इनइक्वालिटी म्याक्सिमाइजको प्रब्लममा लेसर इक्वल टु बनाउनु पर्यो। अब तपाईहरुले त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि सोल्युसन है, म maximize W max F is equal to कति छ 5x minus 3y subject to 3x plus 2y less or equal to 6। अब मैले यसलाई माइनसले मल्टिप्लाई गरेपछि के हुन्छ, इनइक्वालिटी चेन्ज हुन्छ। तपाईले फर्स्ट काम भनेको यो इनइक्वालिटी लेसर इक्वल टु छ कि नै यो म्याक्सिमाइजको प्रब्लममा भनेर मेन केयर गर्नुपर्ने भनेको त्यो हो तपाईले फर्स्टमा। अब मैले माइनसले मल्टिप्लाई गरेँ, माइनसले मल्टिप्लाई गरेपछि के हुने भयो minus times of x plus 3y is यो लेसर इक्वल टु भएपछि इनइक्वालिटी के हुन्छ, अब माइनसले मल्टिप्लाई गरेपछि यतापट्टि माइनस माइनस 4 भयो। मैले बोथ साइड मल्टिप्लाई गरेँ। आइई हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि अब माइनसले मल्टिप्लाई गरेपछि एक्स माइनस माइनस प्लस भयो, minus 3y is lesser equal to 4 भयो। अब तपाईको यो प्रब्लममा के भयो, इनइक्वालिटी चाहिँ यो टाइपको यसको र यो दुईटाको इनइक्वालिटी के भयो अहिले सेम भयो। अब त्यो भइसकेपछि अब तपाईले के गर्नु पर्यो भन्दाखेरि सिलेक्ट भेरिएबल, जहिले पनि तपाईको म्याक्सिमाइजको प्रब्लममा तपाईले यहाँ समथिङ केही एड गरेपछि यो र यो इक्वेसन के हुन्छ बराबर हुन्छ। त्यसको लागि के गर्नु पर्यो तपाईले सिलेक्ट भेरिएबल डिफाइन गर्नु पर्यो। ओके, त्यसको लागि सिलेक्ट भेरिएबल डिफाइन गरौँ। Let s1 and s2 be two select variable. S1 र s2 भनेको तपाईको दुईटा सिलेक्ट भेरिएबल हो। अब माथिपट्टिको फर्स्ट अब्जेक्टिभ फंक्सन म्याक्सिमाइज एफलाई मैले उतापट्टिको यसलाई मैले यतापट्टि लिएँ, माइनस 5x minus यो माइनस आउँदाखेरि भयो प्लस 3y equal to के हुन्छ 0 हुन्छ। सब्जेक्ट टु कति भयो हाम्रो 3x plus 2y less or equal to 6 र अर्को लास्टको x minus 3y is less or equal to 4 भयो। अब तपाईले यो काम गरिसके 4 भयो। अब तपाईले s1 र s2 त सेलेक्ट भेरिएबल डिफाइन गर्नुभएको थियो, यसमा तपाईले के गर्नु पर्यो भन्दाखेरि s1 something के एड गरेपछि के हुने भयो बराबर हुने भयो। यसमा पनि के गर्नुभयो समथिङ एड गर्नुभयो, s2 is equal to कति आयो 4 भयो। अब यो भइसकेपछि तपाईले के गर्ने इनिशियल सिम्प्लेक्स टेबल बनाउने है। Initial simplex table, initial simplex table. Okay, त्यसको लागि फर्स्टमा हाम्रो के हुन्छ बेसिक भेरिएबल हुन्छ, बेसिक भेरिएबल। सेकेन्डमा यहाँ फर्स्टमा भेरिएबल हाम्रो कति छ x छ, सेकेन्डमा y छ, थर्डमा हाम्रो w छ होला, ए s1 भयो, s2 भयो, s1 s2 w भयो, RHS अनि रेसियो पनि हामीले टेस्ट गर्नु पर्यो, रेसियो है। अब तपाईहरुले यो गरिसकेपछि यो सबै टेबल बनाइयो। अब टेबल बनाइसकेपछि हामीले प्रत्येक भ्यालुहरू सब्स्टिट्युट गर्नु पर्यो। अब बेसिक भेरिएबल हामीले डिफाइन गरिएको न्यू बेसिक भेरिएबल S1 र S2 हो। अब फर्स्टमा हाम्रो के हुने भयो? यो इक्वेसनमा फर्स्टको इक्वेसनबाट 3 भयो, 2 भयो, अनि त्यसपछि S1 को भेल्यु केही छैन भने यहाँ अगाडि 1 छ, 0 भयो, अनि यहाँ अर्कोमा कति भयो? डब्लुमा पनि यहाँ छैन, अनि आरएचएसमा कति भयो? 6 भयो। अब सेकेन्डमा तपाईँको एक्स भयो, एक्सको अगाडि केही पनि छैन, त्यहाँ 1 भयो, अनि -3 भयो, अनि अर्को चाहिँ 0 भयो, केही नभएपछि 1 भयो। अब डब्लुमा पनि यहाँ केही नभएपछि 0 हुने भयो र आरएचएसको भेल्यु कति हुने भयो? यहाँ हाम्रो आरएचएसको भेल्यु 4 छ। र अब लास्टकोमा फेरि तपाईँको के छ भन्दाखेरि यो लास्टको अब्जेक्टिभ फङ्सनबाट लेख्नु पर्यो तपाईँले। एक्सकोमा कति छ? -5 भयो, अनि वाइकोमा कति छ? 3 भयो, अनि लास्ट यो एक्स भयो, वाइ भयो, अनि एस वानमा 0 0, डब्लुमा कति छ तपाईँ? डब्लु भनेको सरी मैले एफ लेख्नु पर्ने हो, एफ लेख्दा ठिक हुन्छ। एफ भयो, एफमा कति भयो तपाईँको? 1 भयो र 0 भयो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि इनिसियल सिम्प्लेक्स टेबलमा यदि तपाईँको यो यहाँ भएको लास्ट रोको अल इलिमेन्टहरू पोजिटिभ या 0 आएको थियो भने यो प्रब्लमले हाम्रो के दिन्थ्यो? अप्टिमल सोल्युसन दिन्थ्यो। अप्टिमल भनेको अहिले हाम्रो म्याक्सिमाइज, अप्टिमल भनेको यहाँ अहिले हाम्रो म्याक्सिमम कुन भ्यालुमा यो सर्टेन पोइन्टमा हाम्रो के दिन्थ्यो? म्याक्सिमम भ्यालु दिन्थ्यो। अप्टिमल भनेको आइदर म्याक्सिमम अर मिनिमम भन्ने कुरा हुन्छ। अहिले हामीले के गर्दैछौँ? म्याक्सिमम गर्दैछौँ है। अब तपाईँको यहाँ के भयो भन्दाखेरि -5 चाहिँ यो सबैमा सबैभन्दा सानो के त यो स्मलेस्ट नेगेटिभ हेर्नु पर्यो। यहाँ स्मलेस्ट नेगेटिभ कुन छ? यो छ। अब यो भइसकेपछि हामीले यसलाई के भन्छ? पिभोट कोलुम भन्छ। अब यो पिभोट कोलुम भयो। अब यस पिभोट कोलुमले हामीले के गर्ने? यसलाई डिभाइड गर्ने। 6 डिभाइडेड बाई 3 कति आउने भयो? 6 डिभाइडेड बाई 3 यहाँ 2 आयो, अनि अर्को 4 डिभाइडेड बाई 1 कति आयो? 4 डिभाइडेड बाई 1 यहाँ 4 आयो है। अब तपाईँले फेरि यो रेसियोमा पनि के भयो भन्दाखेरि तपाईँको रेसियोमा 2 4 र 2मा कुन स्मलेस्ट छ त भन्दाखेरि 2 स्मलेस्ट छ। अब 2 स्मलेस्ट भइसकेपछि हो यो हाम्रो 3 भन्ने इलिमेन्ट के हुने भयो? पिभोट इलिमेन्ट भयो। यो 3लाई हामीले के गर्ने? 1 बनाउने, अरूलाई के गर्ने? 0 बनाउने। कसरी 0 बनाउने भन्दाखेरि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडको इलिमेन्ट्री रो अपरेसन युज गरेर यसलाई हामीले फर्स्टमा के गराउने? 1 बनाउने। Here 2 is less than 4, so 3 is pivot element. Pivot element. Now we have to make 3 into 1 and all other column into 0, all other column into 0. अब त्यसको लागि तपाईँले फेरि के गर्नु पर्यो? इनिसियल टेबल बनाउनु पर्यो। बेसिक भेरिएबल भयो x, y, S1, S2, मैले यहाँ एफ, आरएचएस र अहिले रेसियो चाहिँदैन। अब हामीले अपरेसन गर्नुपर्ने काम के थियो भन्दाखेरि तपाईँको यो 3लाई 1 बनाउनु पर्ने थियो। हाम्रो अपरेसन भनेको R1 implies कति हुने भयो? 1/3 times of R1। जहिले पनि 1 बनाउने काम भनेको सर्टेन नन जिरो नम्बरले हामीले के गर्छ? मल्टिप्लाई गरेपछि 1 बन्छ है। ओके, अब मैले R1लाई 1/3ले मल्टिप्लाई गरेपछि अघि यहाँ भएको S1 चाहिँ चेन्ज भएर के हुने भयो? एक्स हुने भयो। यदि तपाईँको यहाँ 2, यो 2 चाहिँ पिभोट इलिमेन्ट हुन्थ्यो भने S1 change भएर वाइ हुन्थ्यो। अब मैले के गरेँ यहाँ अहिले आर यो एक्स भएको इलिमेन्टमा चेन्ज भएको कारणले गर्दाखेरि यहाँ मैले एक्स लेखेँ। अब तपाईँको 3ले डिभाइड गरेपछि यहाँ कति आयो? 1 आयो। सेकेन्डमा कति आयो? 2/3 भयो। थर्डमा 1/3 भयो, 0 भयो, 0 भयो, अनि आरएचएस कति भयो? 2 भयो। अब अरू चाहिँ मैले यो टेबलमा चाहिँ मैले सबै यत्तिकै राखेँ। S2 भयो, 1 -3 0 1 0 4 भयो। अनि अर्को -5 3 0 0 1 0 भयो। अब तपाईँले अहिले एउटा यसलाई हामीले 1 त बनाइयो, अब यसलाई युज गरेर हामीले के गर्नु पर्यो, यसलाई र यसलाई 0 बनाउने, हामीले यसलाई युज गरेर है। तपाईँको 1 चाहिँ चेन्ज हुनु भएन है, 1 0 0 0 1 भनेको इलिमेन्ट्री रो अपरेसनमा एउटा हामीले न्यू म्याट्रिक्स इलिमेन्ट्री म्याट्रिक्स चाहिँ इलिमेन्ट्री म्याट्रिक्सको फर्ममा चाहिँ काम गर्छ है। ओके, अब हामीले R2 र R3 को लागि अपरेसन के गरौँ भन्दाखेरि हामीले यसलाई र यसलाई 0 बनाउनु पर्नेछ। R2 implies, R2 लाई मैले के गर्छु, R2 implies R2 minus R1 गर्छु। मैले यसमा यो गर्दा भने 0 हुन्छ, यसमा यो गर्दा यो चेन्ज पनि हुँदैन। अब अर्को लास्ट R2 को लागि गरेँ, अब R3 को लागि R3 implies हामीले के गर्ने भयो, R3 को लागि 0 बनाउनलाई यसलाई मैले युज गर्ने हो, यसलाई 5 ले मल्टिप्लाई गरेर एड गर्यो भने काम गर्छ। 5 टाइम्स अफ R1 plus कति हुने भयो, R3 हुने भयो। ओके, अब लास्ट है, लास्ट हुन्छ के हुन्छ, यो पोजिटिभ हुने बेलासम्म हामीले काम गर्ने हो। बेसिक भेरिएबल तपाईँको x y S1 S2 RW F RHS भयो। तपाईँको यो फर्स्टमा के हुने भयो भन्दाखेरि तपाईँको यो एक्स चाहिँ ए नै हुने भयो। फर्स्टको केही अहिले हामीले केही काम गरेको छैनौँ। 1 2 by 3 1 by 3 0 0 2 भयो। अब मैले के गरेको छु भन्दाखेरि R2 minus R1 भनेको 1 माइनस 1 यहाँ के भयो, 0 भयो। सेकेन्ड R2 minus R1 भनेको -3, हेर्नुहोस् है -3, R2 भनेको -3 minus 2 by 3, यो मल्टिप्लाई गरिदियो कति भयो, -9 minus 2 by 3 भयो। यसको मतलब -11 बाई 3 भयो। अब त्यस्तै गरेर R2 minus R1 भनेको यो -1 minus 1 by 3, R2 minus R1 1 minus 1 यहाँ 1, R2 minus यो 0, यो माइनस यो कति भयो, 2 भयो। अब लास्टको हेरौँ है, लास्टको तपाईँको के थियो, 5 times of R1 plus R3। अब 5 टाइम्स अफ R1 गर्दाखेरि के देखियो, 5 times of R1 plus R3 यो 0 भयो। 5 टाइम्स अफ R1 भनेको 5 into 2 by 3, 5 times of R1 plus R3 plus 3 भनेको 10 प्लस 9 बाई कति भयो, 3 भयो, 19 बाई 3 भयो। त्यस्तै गरेर फेरि है 5 times of R1 plus R3, यसको लागि तपाईँको के हुने भयो भन्दाखेरि लास्टको 5 times of R1 plus R3 एउटा काम गरियो, R1 plus R3 5 times of R1 5 by 3 भयो, 5 times of R1 plus R3 0 छ, 5 by 3, 5 times of R1 plus R3 0, 5 times of R1 plus R3, 5 times of R1 plus R3 1, अनि तपाईँको 5 times of R1 plus R3 भनेको 5 into 2 10 plus R3 0 भयो। ओके, अब तपाईँको यहाँ के देखियो भन्दाखेरि लास्टको इलिमेन्टहरू कि 0 देखियो या पोजिटिभ देखियो। तपाईँले यो सिम्प्लेक्स मेथडमा काम के गर्नुपर्छ भन्दाखेरि लास्टको इलिमेन्टहरू पोजिटिभ नहुने बेलासम्म या नेगेटिभ नहट्ने बेलासम्म तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो प्रोसेसलाई रिपिटेड गरिराख्नु पर्यो, आरएचएस रेसियो चेक गर्नु पर्यो। अब तपाईँको के देखियो भन्दाखेरि यहाँ optimal solution F is equal to कति आयो, 10 आयो। र यहाँ अहिले तपाईँको के हुन्थ्यो, S2 हो, एक्स is equal to कति आयो, 2 आयो र वाइको भ्यालु 0 भयो। यदि तपाईँको यहाँ वाइको भ्यालु पनि आएको भए के हुन्थ्यो, यसको optimal solution y is equal to पनि 2 हुन्थ्यो। Okay, y is equal to 2। Okay, तपाईँहरूलाई अरू पनि यस्तै यस्तै प्रब्लमहरू सल्भ गर्नुपर्ने छ भने कमेन्टमा यसो कमेन्ट ड्रप गर्न म हार्दिक अनुरोध गर्दछु। Thank you.